मैले यो झोला सबै यी बुनेर यसरी कम्प्लिट गरिसकेको छु। यसको बोर्डर मैले अघि लगाउँदै थिएँ, यो बोर्डर पनि मैले लगाइसकेँ। यसको बोर्डर चाहिँ मैले यी दुई राउन्ड चाहिँ मैले बुनेको छु, यस्तो भएको छ। अब यसको चाहिँ म फित्ता बुन्न जान्छु। फित्ता बुन्नको लागि चाहिँ मैले अब यही पिङ्क कलरबाटै नै सुरु गर्दैछु। सिक्री तान्नुपर्ने हुन्छ। यहाँ पिङ्क लगाएँ, यहाँ पनि म पिङ्क नै लगाउँछु यसको फिताको बोर्डर पनि। यसरी सुर्काउने बनाउने, त्यसपछि अनि यसरी सिक्री तान्नुपर्ने हुन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 हो यसरी नै सिक्री तान्नुपर्ने हुन्छ। एक सय ए 460 65 घरको चाहिँ म सिक्री तानेर देखाउँछु है त। यी मैले 465 घरको पनि सिक्री तानिसकेको छु यसरी। अब यसरी म 3 कलरकै म यहाँ पनि बुन्नेछु, पिङ्क, ग्रिन, येल्लो गर्दै अब तिनटै कलरको यहाँ जस्तो छ त्यस्तै म बुन्नेछु। हुन त मैले यो सबै यहाँ देखाइसकेको छु, बुन्ने बुट्टा पनि एउटै हो। म थोरै मात्रै देखाउँछु यो फितामा चाहिँ। यो सबै एकैचोटि धागो यसरी डोलाउनु पर्ने हुन्छ। सुरुमा चाहिँ कुनले बुन्ने हुन्छ, म सुरुमा अब सुरुमा चाहिँ म येल्लोले बुन्छु। येल्लो भने ग्रिनले बुन्दाखेरि पनि हुन्छ, जुनले बुने पनि भयो। म येल्लो नै चलाउनु पर्यो फर्स्टमा। यसरी सुर्काउने बनाउने, त्यसपछि अनि यहाँदेखि यो सुर्काउने बनाउनलाई चाहिँ अब यसरी सुरुमा फर्स्टमा यसरी धागो लाउँदाखेरि चाहिँ यसरी ननिस्किजाओस् भनेर चाहिँ यो सुर्काउने बनाएको। अब यो सँगसँगै यहाँनिर धागो लाउनु पर्ने हुन्छ, यसरी धागोसँगै डुलाउनु पर्ने हुन्छ। अब यसरी सबै सिङ्गल क्रोसर नै। अब यहाँ म 10-11 घर जति बुन्छु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अब यसलाई थोरै यहाँ तानिदिने, कसिदिनुपर्छ। 10। अब एक घरसम्म टिप्छु म यहाँ। 10, 11 भयो। अब यहाँनिर चाहिँ ग्रिन टिप्नुपर्ने हुन्छ। ग्रिन एक घर टिप्ने, अनि फेरि अब पिङ्कको पालो। पिङ्क फेरि अब यहाँ म 9 घरको टिप्छु। यहाँ 9, यहाँ 9 घरको थियो, यहाँ पनि म 9 घरकै टिप्छु। यो छेउमा चाहिँ अब यहाँनिर अब यसरी बुट्टा बढ्दै आउँछ यो ग्रिन, त्यही भएर चाहिँ मैले यहाँ छेउमा धेरै टिपेको हो। अब फेरि यो पिङ्क कलरको 9 घर टिप्छु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9। अब फेरि ग्रिन एक घर टिप्ने, एक घर टिप्ने। अब फेरि येल्लोको पालो, येल्लो फेरि 9 घर टिप्ने। 1, 2, 3। हो यसरी नै सबै अब यहाँ छेउसम्म यसरी टिप्नुपर्ने हुन्छ। अब फेरि म यो छेउसम्म बुनिसकेर फेरि यहाँ आएपछि देखाउँछु त, किनभने अब सबै यसरी यो सिक्रीभरि यसरी नै बुट्टा लगाउनु पर्ने हुन्छ। सेम तरिका यही हो।
अब म यहाँ छेउमा आएर फेरि यहाँ बुट्टा टिप्ने ठाउँमा आएर देखाउँछु है त। यहाँ म धेरै देखाउँदिनँ, अब एक लाइनसम्म देखाउँछु। अनि सबै बुन्ने तरिका चाहिँ मैले यहाँ जसरी यहाँ बुनेको थिएँ त्यसरी नै बुन्ने हो। त्यही भएर चाहिँ यो एउटै बुट्टा दोहोरिने भएकोले चाहिँ म पुरै देखाउँदिनँ, एक लाइनसम्म मात्रै देखाउँछु है त। र यी मैले यो सबै बुन्दै बुन्दै यहाँसम्म यी ल्याइसकिसकेको छु। सबैमा चाहिँ यसरी घर लगाइसकिसकेको छु। अब यति घर लगाइसकिसकेपछि चाहिँ सजिलो हुन्छ। बुट्टा चाहिँ सबै यस्तै हो। यसरी यो मैले सुरुमा बुट्टा लगाएको देखाएको छु। यसरी नै चाहिँ यो फितामा पनि बुट्टा लगाउने हो। त्यही भएर म सबै देखाउँदिनँ, अलिकति मात्रै देखाउँछु। सुरुमा यसलाई चाहिँ यहाँनिर बुनिसकेको छु। यसमा चाहिँ यसरी गाँठो पार्नुपर्ने हुन्छ। यो र यो दुईटा यसरी गाँठो पार्यो भने चाहिँ फुस्किँदैन, अलिक बलियो हुन्छ। त्यही भएर चाहिँ यहाँनिर दुईचोटि यसरी गाँठो पारिदिने। यसरी गाँठो पारिदिने। अब फेरि अब यहाँदेखि चाहिँ सुरु गर्नुपर्ने हुन्छ। यो मैले पहेँलोले नै टिपेको छु। अब पहेँलोले नै यहाँनिर यतिसम्म बुन्नुपर्ने, यतिसम्म बुनेपछि देखाउँछु है त। र यहाँनिर यतिसम्म बुनेर ल्याइसकेको छु। अब यसमा अब यो हरियो एक घर थियो भने अब दुई घर हुन्छ। यहाँदेखि यसरी टिप्ने, एक घर दुई घर भयो। अब पिङ्क कलरको छ, पिङ्कले अब टिप्नुपर्ने हुन्छ। अघि चाहिँ हामी गन्दै गन्दै घर लगाएको थियौँ भने अब चाहिँ गर्नु पर्दैन। अब यो पिङ्क येल्लो घट्दै जान्छ, ग्रिन चाहिँ बढ्दै जान्छ। यो मैले 9 घरको लगाएको थिएँ, अब 8 घर हुनु जान्छ। यसरी कस्नु पनि पर्ने हुन्छ, यसरी भित्रको तान्नुपर्छ, कसिन्छ तानेपछि। अब यी यसरी यी हरियो फेरि यी बढ्दै जान्छ। सेम झोला बुनेकै बुट्टा हो यो। अब येल्लोको पालो छ। यो फित्ता बुनेको चाहिँ म सबै देखाउँदिनँ, किनभने यसको बुट्टा सेम झोलाकै जस्तो हो। त्यही अब घर लगाउनु थियो र मात्रै मैले देखाएको, नत्र भने अब म यो पुरै चाहिँ देखाउँदिनँ, यति नै। यो भित्रको यसरी तान्नुपर्छ, कसिन्छ पनि अनि फिनिसिङ पनि राम्रो देखिन्छ। अब यी हरियोले फेरि यसरी बुन्ने। अब हरियो यी दुई घर हुनु जान्छ, यो हरियो बढ्दै जान्छ। अब यो पहेँलो र पिङ्क चाहिँ घट्दै जान्छ। अब बुन्ने तरिका सबै एउटै हो, यो एउटै हो। त्यही भएर अब म पुरै देखाउँदिनँ, सबै यसरी बुन्दै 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 जाने। अनि फेरि यहाँ आएपछि अनि सकिन्छ, फेरि यहाँदेखि सुरु गर्ने। अनि त्यसपछि अनि यस्तै बुट्टा बस्छ, यस्तै बुट्टा बस्छ। अब त्यही भएर चाहिँ अनि मैले पुरै देखाइनँ। अब यो फिताको बुट्टा सबै फिनिसिङ भएपछि मात्रै देखाउँछु है त। यी मैले सबै यी बुनेर पनि यसरी सबै बुट्टा लगाइसकिसकेको छु। यी यस्तो यो यस्तो बटारिएको छ है, यो चाहिँ भित्री कपडा नलाएपछि चाहिँ यसरी बटारिन्छ, यो पछि कपडा लाउनु पर्ने हुन्छ। अब यसमा चाहिँ म बोर्डर लगाउँछु। यस्तै यहाँ तल पिङ्क कलरको लगाएको छु, यहाँ माथि पनि मैले पिङ्क कलरको बोर्डर लगाउँछु। यहाँनिर तिनवटा धागो डोराउनु पर्ने हुन्छ। यता मैले यहाँ बुट्टा लगाइसकेँ, त्यही भएर चाहिँ मैले यी दुईवटा धागो चाहिँ मैले काटिसकेको छु। अब यसमा चाहिँ पिङ्कको यहाँनिर बोर्डर लाउने हो, त्यही भएर मैले यो पिङ्क चाहिँ काटेको छुइनँ। अब यसलाई यसरी यी बोर्डर यहाँदेखि लगाउने। यी यो बोर्डर लाउँदाखेरि चाहिँ यो अर्को धागोहरू चाहिँ डुलाइराख्नु पर्दैन, त्यही भएर चाहिँ मैले काटिसकेँ। अब त्यो लाँदा पनि हुन्थ्यो, तर धेरै मोटो छेउमा धेरै मोटो हुन्छ, त्यही भएर चाहिँ अनि मैले त्यो दुईटा धागो चाहिँ काटेँ। अब यो सबै सिङ्गल क्रोसर यसरी बोर्डर लगाइदिने यो पिङ्क कलरले। यो सबै बुट्टा लगाएको चाहिँ मैले देखाइनँ, किनभने अब यो झोलाको सेम जस्तै हो, यहाँ लगाएको मैले देखाइसकेको छु। त्यही भएर चाहिँ मैले यो फितामा चाहिँ फिता लोती जे भन्दा पनि हुन्छ, यसमा चाहिँ मैले बुट्टा लगाएको देखाइनँ, एकै खालको हो। अब यी सबै हो यसरी नै बुट्टा लाउनु पर्ने हुन्छ। यो सबै यहाँसम्म यसरी नै बुट्टा लाएर आउनुपर्ने हुन्छ। अब म यो सबै फिता यो बुट्टा लगाइसकेपछि, ए बुट्टा भन्छु, यो बोर्डर लगाइसकेपछि चाहिँ देखाउँछु है त। यो सबै अब यसरी नै लगाउनु पर्ने हुन्छ, केही गर्नु पर्दैन, यसलाई घटाउनु बढाउनु केही गर्नु पर्दैन। यसरी बुनेको बुनेकै गर्ने। यसमा भित्री अर्को धागो डोराइराख्नु पनि पर्दैन। यो बुन्नलाई सजिलै छ। त्यही अब धागो दुईटा कलर तिनवटा कलरको हो, दुईटा यसरी तिनवटा डोराउनु पर्ने हुन्छ। अलिक झन्झटिलो छ छन चाहिँ, तर सजिलै छ। अब म सबै यहाँसम्म लगाइसकेपछि देखाउँछु है त। यी मैले सबै यस्तो बोर्डर लाएर पनि सिताएँ, यहाँ छेउसम्म ल्याइसकेको छु। अब यसलाई चाहिँ यो यतापट्टि चाहिँ गाँठो पारिसकेको छ, यसलाई चाहिँ सबै यसरी काट्नुपर्ने हुन्छ। यसरी छेउमै काट्ने, किनभने यो बुन्दा बुन्दै बुनिसक्दै यहाँनिर गाँठो पारिसकेको छ। अब यतापट्टिको चाहिँ यसरी गाँठो पार्नुपर्ने हुन्छ। यहाँ छेउमा त यसलाई यसरी गाँठो नपारिकन यो तरिकाले गाँठो पार्दाखेरि हुन्छ। यहाँ नपार्दाखेरि पनि हुन्छ, तर पार्दाखेरि अलिक बलियो हुन्छ, त्यही भएर चाहिँ यहाँ गाँठो पार्नुपर्ने हुन्छ। हो सबै हो यसरी सबै यहाँदेखि यसरी नै गाँठो पार्दै पार्दै यहाँसम्म गाँठो पार्नुपर्ने हुन्छ। अब म यो सबै गाँठो पारिसकेर अनि त्यसपछि यसमा चाहिँ अब यी यस्तो कपडा यसको यहाँ भित्री लगाएन भने चाहिँ यहाँनिर यस्तो बटारिन्छ, त्यही भएर यहाँ चाहिँ यसरी भित्री कपडा लगाउनु पर्ने हुन्छ। अब म यहाँ कपडा लगाइसकेपछि मात्रै अनि यहाँनिर यसरी जोड्नुपर्ने सिउनु पर्ने हुन्छ। कपडा लगाइसकेपछि चाहिँ म यसरी सिलाएको चाहिँ देखाउने छु। कपडा यहाँनिर मेसिनमा लगाउनु पर्ने हुन्छ, मेसिनदेखि हातले सिलाएर राम्रो देखिँदैन, त्यही भएर चाहिँ अब म यो गाँठो पारिसकेर यहाँ भित्री लगाउँछु, त्यसपछि यहाँ सिलाएको चाहिँ देखाउने छु है त। यसरी मैले यी फितामा पनि सबै यसरी कपडा भित्र यसरी लगाएको छु। यसरी लगाएपछि चाहिँ यस्तो सिधा रहन्छ, लगाएन भने चाहिँ यस्तो बाङ्गो हुन्छ। यो तल चाहिँ मैले किन नलगाएको भने यो चाहिँ यहाँनिर अब यसरी सिलाउने भएको रहन्छ नि त, झोलाको यस्तोमा सिलाउने भएको रहन्छ, यहाँदेखि यहाँसम्म है सिलाउने भएको रहन्छ। त्यही भएर चाहिँ मैले यो यहाँ तलसम्म चाहिँ कपडा नलाएको। यो यहाँ तलसम्मै लगायो भने चाहिँ यस्तो एकदम भद्दा खालको हुन्छ। त्यही भएर चाहिँ नि मैले जहिले पनि जुनै पनि झोलामा म यतिसम्म मात्रै कभर लगाउँछु, अनि यता चाहिँ सिलाएपछि यहाँ छोपिन्छ। अब चाहिँ म यहाँ सिलाउन सुरु गर्छु है त। यो पिङ्क कलरको धागो छ, पिङ्क कलरकै धागो बुनेकै धागोले यहाँ मैले रेडी गरिसकेको छु, सियोमा धागो लगाइसकेको छु। यो फोप्लाइकै धागो हो, यहाँनिर यो बुन्ने धागोले नै सिउनु पर्ने हुन्छ, अर्को धागोले सिउँदाखेरि चाहिँ सानो हुन्छ, त्यही भएर चाहिँ बलियो हुँदैन। मेसिनले सिलाउनु यहाँ फेरि मिल्दैन, मेसिनले सिलायो भने त बलियो नै हुन्छ र यसरी हातले सियोले सिलाउँदाखेरि चाहिँ बलियो हुँदैन। त्यही भएर चाहिँ यसरी यो बुन्ने धागोले नै, सियो धागोले नै यसरी सिउनु पर्ने हुन्छ। यस्तो गरेर यतापट्टि र यतापट्टि बराबर राखेर चाहिँ सिउनु पर्ने हुन्छ यसरी।
यो सिलाउने तरिका पनि आफ्नो आफ्नै होला, सायद आफ्नो आफ्नै होला। मेरो चाहिँ यो तरिकाको छ, म चाहिँ यसरी सिउने गरेको छु। अब यस्तो रहन्छ है। अब यतापट्टि पनि यता फर्काएर सिउनु पर्ने हुन्छ। हो यसरी नै सिउने हो। यहाँसम्म यसरी सिएर ल्याउने हो, यहाँसम्म ल्याउने। अनि यहाँसम्म ल्याएपछि अनि फेरि यता फर्काएर यसरी सिउनु पर्ने हुन्छ। अब म सिउने तरिका यसरी नै हो। यसरी सिलाएर म यहाँदेखि लिएर यतापट्टि पनि सिइसकेर सिलाइसकेपछि देखाउँछु है त। सिउने तरिका चाहिँ यसरी नै हो, त्यही भएर म पुरै चाहिँ देखाइनँ है। र यी मैले यसरी सिलाएर पनि सकाएँ। यसरी सिलाउँदै ल्याएँ अनि यसरी ल्याएर यी यसरी सिलाएर फेरि यहीँ ल्याइ पुऱ्याएको छु। दुवैपट्टि मैले यसरी सिलाइसकेको छु। अब यसमा चाहिँ यहाँनिर फेरि भित्री लगाउनु पर्ने हुन्छ। यहाँ भित्री लगाउँछु, त्यसपछि अनि यसमा जिपर पनि लगाउँछु, त्यसपछि अनि देखाउँछु है त। मिसिनमा लगाउनु पर्ने हुन्छ मिसिनले, त्यही भएर चाहिँ यहाँनिर हातले चाहिँ हुँदैन, हातले बनाएको राम्रो हुँदैन, हातले सिलाएको राम्रो हुँदैन। त्यही भएर चाहिँ यहाँनिर भित्री कभर र अनि जिपर चाहिँ मिसिनले लाउनु पर्ने हुन्छ। अब म यहाँ कपडा र जिपर लगाइसकेपछि मात्रै देखाउँछु है त। यी मैले यता भित्री यसरी पनि लगाएँ, यो जिपर पनि लगाएँ, यसरी लगाइदिएको छु मैले चाहिँ। अनि अब चाहिँ लास्टमा चाहिँ भनेको अब यहाँनिर यहाँ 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 फुल बुन्नुपर्ने हुन्छ। अब म फुल बुन्नु सुरु गर्छु। फुल पनि म यही कलरहरूकै धागोकै कलरको चाहिँ म फुल बुन्दैछु। अब सुरुमा चाहिँ म यो पहेँलो भागको लगाउँछु। पहिला चाहिँ यसलाई यसरी सुर्काउने बनाउने। मैले यो झोलाको फुल बनाउने तरिका भनेर, फुल बुन्ने तरिका भनेर पहिला पनि भिडियो चाहिँ बनाएर लगाएको छु, त्यही पनि म थोरै चाहिँ देखाउँछु यहाँनिर कसरी लगाउने भनेर। यो झोलाको फुल यसरी बुन्ने तरिका पनि आफ्नो आफ्नो तरिका होला, जान्नेको लागि नजान्नेको लागि चाहिँ हेर्नु होला है। र मेरो अर्को भिडियोमा गएर पनि हेर्न सक्नुहुन्छ। अब यसरी गरेपछि यहाँनिर यसरी सिक्री तान्नुपर्छ। 1 2 3 4 5 6 7 8 9 10 11, 11 सिक्री ताने। यहाँनिर ठुलो अलिक धेरै सिक्री तानेर ठुलो बनाउँदाखेरि पनि हुन्छ। म चाहिँ यहाँनिर अब 3 कलरकै धागो लगाउँदैछु, त्यही भएर चाहिँ 11 11को चाहिँ सिक्री तानेर चाहिँ बनाउने छु। मैले 2 कलर मात्रै लगाएको भए अझै 15-16सम्म सिक्री तानेर ठुलो बनाउँथेँ। मैले चाहिँ 3 कलरको धागोको लगाउने भएको हुनाले चाहिँ मैले थोरै थोरै नै तानेँ। धेरै फेरि ठुलो हुन्छ, धेरै ठुलो पनि राम्रो देखिन्न र झोलाको साइज अनुसारको बनाउन सकिन्छ फुल पनि। अब यति गरेपछि चाहिँ यहाँनिर गर्न पर्दैन, सिक्री मात्रै गर्नुपर्ने हुन्छ। अब यस्तै यो पछाडिको भागको यस्तो ढाडदेखि चाहिँ टिप्नुपर्ने हुन्छ। यसरी यसरी चाहिँ टिप्नुपर्ने हुन्छ फुल बनाउँदाखेरि। यसरी यो सिक्रीको सबैमा चाहिँ यसरी टिपेर चाहिँ यस्तो गर्नुपर्ने हुन्छ र यसरी बन्द गर्ने, यस्तो गर्ने। अब एक सिक्री तान्ने अनि फेरि यहाँनिर यसरी अल्झाउने। अब फेरि यस्तो बन्द गरेपछि फेरि 11 सिक्री तान्ने। 1 2 3 4 5 6 7 8 9 10 11। अब सबैलाई नै त्यसरी नै गर्ने, ए अघिकै जसरी।
यो पहेँलो चाहिँ मैले 3टा मात्रै बुने यसरी, अनि गाँठो बनाइदिने। अब म हरियो लगाउँछु। हरियोलाई पनि त्यसरी नै गर्ने यसरी, र अनि यस्तो मुनि मुनिदेखि चाहिँ बुन्दै लानुपर्ने हुन्छ यसरी। फेरि सिक्री तान्ने त्यसरी नै, यसरी एकचोटि बन्द गर्ने, त्यसपछि 11 सिक्री तान्ने। 1 2 3 4 5 6 7 8 9 10 11। फेरि त्यसरी नै यसरी गर्ने। यो बनाउनु सजिलै छ जानिसकेपछि। यसरी गर्नुपर्ने हुन्छ सबैलाई नै। यसरी गर्ने। अब यसरी भित्रदेखि यसरी तान्ने अनि यस्तो बन्द गरिदिने, एक सिक्री तान्ने, अनि फेरि यहाँ मुनि यसरी जोइन गरिदिनु पर्ने हुन्छ। अनि फेरि यस्तो गरेर 11 सिक्री तान्ने। 1 2 3 4 5 6 7 8 9 10 11, र फेरि त्यसरी नै बुन्ने। र यसरी यहाँ काटिदिने। अनि यहाँ अब फेरि यताको धागो, सुरु गरेको धागो र यो अन्त गरेको धागो चाहिँ यसरी बाँधिदिने। म चाहिँ यसरी बाँध्ने गरेको छु। यसरी बाँधेपछि चाहिँ फुस्किँदैन। अब यसलाई काटिदिने। मैले येल्लो 3टा लगाएँ, ग्रिन 4टा लगाएँ। अब पिङ्क लगाउँछु यहाँ म। पिङ्क चाहिँ म अब 5वटा लगाइदिन्छु। यस्तो सुर्काउने बनाउने, अनि त्यसपछि फेरि अब यहाँदेखि यस्तोदेखि सुरु गर्ने, सेम यस्तै हो। यस्तो गर्ने अनि अब फेरि यसरी बन्द गरिदिने। अब फेरि 11 सिक्री तान्ने। 1 2 3 4 5 6 7 8 9 10 11। हो यसरी नै अब बनाउने तरिका यही हो। अब यहाँ 3टा लगाएँ, यहाँ 2टा लगाएँ, यसमा चाहिँ अब 5वटा लगाउँछु। अब म यो सबै बनाइसकेपछि मात्रै देखाउँछु है त। ल हेर्नुहोस्, यी मैले पिङ्क कलर पनि यसरी लगाइसकेँ। येल्लो 3टा, ग्रिन 4टा र पिङ्क चाहिँ यसरी 5वटा लगाइदिएको छु। यी यस्तो भएको छ। अब यतातिर पनि यसरी नै लाउनु पर्ने हुन्छ, यहाँ अनि यहाँ यो भागमा लगाउने। अनि त्यसपछि फेरि म यसमा चाहिँ यो सादा, सबै सादा भएको हुनाले, यो बुट्टा मात्रै भएको हुनाले यहाँ बिचमा पनि म यस्तै फुल बनाउने छु। अब म सबै यहाँको जसरी नै लगाउने हो, यहाँ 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 यहाँ। अब 4 ठाउँ लगाइसकेपछि मात्रै देखाउँछु है त। ल हेर्नुहोस्, मैले सबै यसरी साइड साइडमा सबै चारपट्टि र यो बिचमा सबै फुल बुनेर सकाइसकेँ। यसरी 3 कलरको चाहिँ मैले फुल बुनेको छु र यो झोला अब यो सबै फिनिसिङ भयो, यी यस्तो खालको भएको छ। यो चाहिँ मैले कलरको धागोबाट चाहिँ बुनेको छु। यो सिङ्गल क्रोसर आराधारे बुट्टा नै भन्छ, तर यो तीन खालको तीनटा धागोले बुन्नु परेको हुनाले चाहिँ मैले यो भिडियो बनाएको हो, नत्र भने यो आराधारेको चाहिँ मैले पहिले नै भिडियो पनि बनाइसकेको छु। र अब तपाईहरुलाई के कस्तो लाग्यो हैन, यो बुट्टा कस्तो लाग्यो, तपाईहरुलाई पनि सिक्नु मन छ भने सिक्नु होला। र कस्तो लाग्छ, कस्तो लाग्यो यो बुनेको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला। र यस्तै यस्तै नयाँ नयाँ हेर्नको लागि चाहिँ तपाईहरुले सब्सक्राइब चाहिँ गर्नै पर्ने हुन्छ। र यति भन्दै मैले मेरो भिडियो बन्द गरेँ। पटाउने तरिका चाहिँ यस्तो हो। ल, धन्यवाद।